उई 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 उई, बारिश बारिश बारिश, मौसम। यस्तो चाहिँ बाटो चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ रेनी सीजन में कुछ इस तरह है गांव का नज़ारा। ये देखिए।
होइन।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लगमा। म मेरो श्रीमती मेरो पछाडि छ अनि अहिले मेरो घरमुनिको बाटोबाट तपाईँहरूलाई यो भिडियो सो कस्तो छ तपाईँले हेर्नुहोस् होला रेनी सिजनमा है त। पानी रोकिएको छैन एकछिन पनि होइन, बाटो यसरी माटोको बाटो अस्ति खनेको चर्किरहेछ। बाटो बर्खाको याममा बर्खा याममा यसै हुन्छ, ये ऐसा ही कुछ ऐसा ही दिखने को मिलता है गांव के। यहाँ पे PMGY रास्ता देखिए, यहाँ पे हल्का सा छोटा मोटा लैंडस्लाइड होके रखा है। ऊपर के गांव के लिए भी खतरा भी हो सकता है, लेकिन यही दुआ करता हूँ कि ऐसा कुछ ना हो। ये है हमारा छोटा सा नदी।
खोइ जाऊ के त मलाई दियो।
आप देख सकते हो, देखिए तो,
बुढी जस्तो छैन हौ।
देखिए मेरे ब्यूटीफुल वाइफ को हाय भन्दा न यता, हेलो। सो हमें ये रास्ता आने में बहुत पसंद है, मुझसे भी ज़्यादा खास करके मेरी वाइफ को है ना, उसको बहुत अच्छा लगता है।
जल्दी छिटै छिटो पुग्छ नि त हौ।
हाँ छिटो जल्दी पहुँचता है। देखिए ये वाला
यो त डेन्जर भइरहेको छ।
ल है गुम्बा बसेर हेर्नुहोस् है, यहीँ तल्लो गाउँको यता साइड बस्ने रे, कुछ इस तरह सा है। यहाँ चाहिँ यस्तो भइरहेछ है, आप देख सकते हो कुछ इस तरह का है। I don't know कब क्लियर होगा, अब ये तो मानसून के बाद में होगा। वहाँ पे मेरा घर दिख रहा है, वो रहा मेरा घर, आप देख सकते हो। यहाँ पे ज़्यादा रुकने का नहीं है, कभी भी कुछ भी हो सकता है। आप देख सकते हो यहाँ पे कुछ इस तरह से हुआ रखा है रास्ता ही, ये सब ये बैम्बूस का यही गिरा हुआ है, आप देख सकते हो। देखिए तो ये हमारा रास्ते पर, ओहो, आप देख सकते हो ये तो मिट्टी था, ये मिट्टी भी कुछ इस तरह से दब गया है नीचे की ओर। आप देखिए धीरे धीरे करके यहीं पे घर है, यहाँ पे घर है, आप देख सकते हो। ओह my God, अभी तो जून जुलाई, आज से जुलाई शुरू हुआ है देखिए, और बहुत स्लिपरी है, गाड़ी का आने को तो चांस ही नहीं है। देखिए बारिश इस तरह से है हमारे गांव में, सर 3-4 दिन ज़्यादा हो चुका है, हफ्ता दिन हो चुका है बारिश थमने को मन ही नहीं है, बारिश थमने को तो बात ही नहीं है। कति दिन भयो बुढी आज पानी परेको? लगभग एक हप्ता भयो नि है। हामी उता जाँदाखेरि नै पानी परेछ, मिरिक जानुभन्दा त्यति बेलै। देखिए तो ये ऊपर भी घर है, उधर भी घर है, और नीचे ये जो कच्चा रास्ता है ना, तो इसलिए यहाँ पे थोड़ा थोड़ा सा ये लैंडस्लाइड होके रखा है। अगर हमारा पंचायत और गार्डन का मैनेजमेंट या फिर ब्लॉक का मैनेजमेंट अगर इसे कंसर्न और इनिशिएटिव नहीं लेंगे तो खतरा होने का चांसेस है। इसलिए यहाँ पे जल्द से जल्द देवल भन्छ होइन, देवल वॉल बोलते हैं, वो वॉल को लगाना बहुत ज़रूरी है यहाँ पे।
यो त रहेछ नि पहिलो।
आप देख सकते हो, देखिए ओहो यस्तो छ है बारिश की वजह से।
उताबाट
देखिए तो बहुत स्लिपरी स्लिपरी
भएकै रोड त बनाइदिँदैन अब अब
साह्रो छ।
छैन। त्यो राम्रै रोड कहाँ कहाँबाट चल्ने गाडीहरू चल्ने रोड त खाल्टा खाल्टा भएर गाडीले ख्वाप्पै पस्छ, त्यो चाहिँ बनेको छैन।
देखिए तो हो र किन ढिलो भएको हो है?
थाहा भएन मलाई।
देखिए यहाँ पे भी गिरा हुआ है। बारिश में कुछ ऐसा होता है हमारा गांव। यहाँ पे भी ढलान गिर गया। यहाँ पे देखिए कुछ इस तरह से स्लिपरी है। बिस्तारै हिँड्दैछु ल म, ग्यास ग्यास चाहिँ यहाँ राति। देखिए साफ गर्नेको त कुरै छैन त हौ, अन्त यो त अन्त अस्ति झरेको छ अन्त यस्तो त कमानले पनि साफ गर्छ त हौ।
अब जसले खनिदिएको उसले साफ गर्छ।
नहीं
कमानले खनेको भए पो।
गार्डन भी दिए थे ना 2-3 मजदूर तो काम करने के लिए।
अहिले गार्डनले चियापत्ती उठाउने मजदुर त हुँदैन।
देखिए तो, हाँ ओ my God,
ऊ गाछहरू सफा गर्ने मजदुर होइन, यो उठाउने मजदुर चाहिँ दिन्छ होला नि।
हेर यहाँ हो, यो गाछहरू त साफ गर्नु त कमानले दिनुपर्ने त हौ। लु कमानको हाम्रो यति साह्रो लापरवाही किन गरेको होला हौ है। हेर्नु त यहीँ बाटो झरिरहेको छ, यो चिया गाछहरू झरिरहेको छ यहाँपट्टि, कमानले साफ गरिदिनु नि त त्यहाँ आएर भनिदिइहाल लु के
अब हामी बाटो भएर के पनि हुँदैन।
अरू।
अब यो बाटो कसले खनिदिएको अब त्यो पनि हामीलाई थाहा छैन।
यहाँ आइपुग्यो बन्दुके बोलते इस जगह को। पहले भी हमने बहुत सारे वीडियो में लगा चुके हैं। यो बाटो यति साह्रो ढिलो भइरहेछ, एकदम ज्यादा तकलिफ छ। तिमी हिँड्दा गर्दा त म यो भिडियो अलिकति पिकअप आउँदै गरेको देखाइदिन्छु म। देखिए कैसे दिखता है, ठिकै यस्तो खाल्टा भएको छ कि हेर्नुहोस् ल यहाँ पिकअपमै ये बहुत बड़ा खाल्टा गड्ढा हो चुका है। देखिए कैसे गाड़ी ड्राइवर को कि ड्राइवर लोगों को मालिक को कितना तकलीफ होता होगा ना, आपको हम अब दिखाएंगे डेमो। इसलिए हमारा रास्ता जल्दी से जल्दी होना चाहिए। ओहो मेरो ससुराली बाटो पनि इच्छा गर्दा गर्दा पनि आउनु खोज्दैन। हेर्नु यहाँ देखिए कुछ इस तरह होता है तकलीफ। देखिए देखिए तो, देखिए तो, ओ ओ ओ देखिए किस किसका गाड़ी देखा ना आपने। ये तो छोटा गाड़ी था इसलिए छोटा गाड़ी तो ये साइड से ओके निकल जाता है, लेकिन बड़ा गाड़ी जो होता है ना 6 व्हीलर प्रॉब्लम होता है। तो कुछ इस तरह है। तो खोइ पिडब्लुडीले त लियो, लिनु त खै ढिलो त ढिलो बाटो भइरहेको छ यार, बनाइदिनु नि हौ छिटो छिटो हाम्रो यो साइडको बाटो। डार्लिङ त्यो पनि त्यहाँ बसिरहेको। देखिए त यस्तो छ बाटो, निर्मम अवस्थामा छ बाटो। ए हाम्रो गार्डन पनि यस्तै छ, साफसफाइ छैन गार्डनहरू। हेर्नुहोस् यहाँ मेरीबुङ टी गार्डनको पनि हालत यस्तो छ है, झारगुड गार्डनहरू हेर्नु न यहाँ। र ओहो एमजी बिरालोलाई छोडिराखिदिएको रहेछ यहाँ। यहीँ छ, यहीँ छ। ओहो यहाँ र बिरालोहरू छोडिराखिदिएको रहेछ, कसले हौ यस्तो? यहीँ न अरे बिरालो छोडिराखिदिएको रहेछ नि हौ। ऐसा नहीं करना चाहिए, बिल्ली का बच्चे लोगों को छोडिराखिदिएको रहेछ नि हौ यहाँ। ओहो देखिए कॉफी चाय भी मिलता है हमारे रास्ते में, ये वाला चाय भी मिलता है हमारे रास्ते में। ये चाय है चाय। Please make our road as soon as possible, dear department. Bike
राम्रै छ बिगारेर कस्तो।
Raigaon आम्मा सुँगुरको कट बनाएको, लिड्स बनाएको लिड्स।
भयो।
सरकार दाजुको घर छौ ठिकै छौ? हिलो छ यहाँ, हिलो। आमा एउटा छ त हौ, खाइदिनुपर्छ कि के हो यो? ओइ ल म साथीको घर आइपुगेँ, यहाँ आएको एकछिन चाहिँ कि साथीकोमै आएको। पानी चाहिँ कन्टिन्यू छ है, यो राई गाउँ हो। अनि भाइले साथीले दोकान खोलेको छ। दोकानमा चाहिँ किचनको आइटम्सहरू अभाइलेबल छ हाम्रो साथीको दोकानमा। अन्त यहाँ चाहिँ चिकन पाउँछ स्पेसल चाहिँ। ल ओ बाट जमिस कति लाग्यो हो र? दोकान चाहिँ साथीको। कसको दोकान हो यो?
प्रार्थना गर्दै चलाउँदैछ कि
दोकान कसको हो? हाम्रो? तिम्रो दोकान?
होइन है, हाम्रो होइन क्या हो। हाम्रो
खै दोकान हेरौँ दोकान। हेर्नु होला है दोकानी, साथीको दोकानी। आलु 35 रुपियाँ किलो। आलु 35 होइन, आलु कसरी किलो? 35 है। पैसा दिनुपर्छ हौ ल आलुको पनि।
आलु तौल त बाबु,
सामानहरू चाहिँ यसरी। आमा कन्तुर।
2 hours later.
बहुत हो रहा है बारिश रात के टाइम में भी, आप देख सकते हो बारिश बहुत हो रहा है यहाँ पे। तो इसी प्रकार से
मुत्ते भाइ तलको उसको
ऊ पनि आइरहेको छ नि त, उसले पनि पुरा सुँगुरको मासु खानु इच्छा गरेको छ कि खोज पायो भने भनिहाल है भनेको छ उसले पनि हो। उसलाई पनि खाना खुवाइदिउँ भनेको सुँगुरको मासु नपाएर।
यो ग्यासको बारेमा अलिकति बताइदिनुहोस् त आन्टी, कति अरे कि कसरी कसो अरे यो ग्यास?
यो ग्यास चाहिँ यहाँनिर यसलाई चार्ज गर्नुपर्छ।
बत्ती इलेक्ट्रिक ग्यास अरे होइन?
यो चाहिँ एउटा बत्ती बल्ब बल्छ होइन।
हजुर।
अन्त यो चाहिँ अब बढाउने अब भनौँ न पावर होइन, ए पावर
भोल्टेज
ए त्यो त उयो जस्तो रहेछ नि त है, आगो आफै उयो हुँदो रहेछ नि त है, सोतेले फुकेको जस्तो रहेछ नि त है।
बढाउने हजुर। ए यो गरेर मोल्छ होइन, यसले बढ्छ हजुर, फुकेको जस्तै यता अझै ओभर बेसी बढ्छ होइन। यहाँ 3सम्म छ। अनि यो चाहिँ हामीले एकमा राख्दाखेरि ठिकैको हुन्छ नि त। यहाँ के दाउरा हाल्नु पऱ्यो, यी एउटा दाउरा हाल्यो भने यहाँ तल चाहिँ आगो त्यसले फ्याँक्छ उयो होइन।
दाउरा चाहिँ हाल्नु पर्यो,
अन्त ग्यासको जस्तै यसरी फ्याँक्दो रहेछ हौ।
कमानबाट दिएको त होइन यो?
होइन नानी, यो त किनेको हो 5000 5000को, 5000को हो।
5 चोखो 5 5K।
अन्त यो त रोटीहरू पोल्ने भन्छ, यो आगोमा हो।
ए यस्तो रहेछ नि त हौ, भट्टी जस्तो हुँदो रहेछ, भाटी जस्तो रहेछ, भाटी है।
यहाँनिर चाहिँ भट्टी जस्तै भाटी जस्तै यहाँ कोइला हजुर, यहाँ कोइला लगाउँछ,
छुरी बनाउनेहरूको आरनमा भाटी जस्तै त्यो हावा चाहिँ फ्याँकिरहँदो रहेछ।
भाटी चाहिँ चक्का लाउनुपर्छ।
यहाँबाट हावा फ्याँक्दो रहेछ।
पङ्खा हुन्छ होला नि त आन्टी है, केही के हो है?
भित्र चार्ज गरेको छ कि त्यसबाट खै कसरी फ्याँक्छ, के पङ्खाले फ्याँकेको होला नि के त हो।
त्यो त अब मेकानिकलाई सोध्नु पऱ्यो त उनीहरूलाई त, मेकानिक कहाँ छ होला?
यहाँ यसरी फ्याँक्छ यो। यो चाहिँ भाटी जस्तै छ यहाँ कोइला कोइला लगाएर चाहिँ यस्तो रहेछ हो।
यो आफै यो चाहिँ बढाउने र घटाउने रहेछ त्यो चाहिँ।
यो चाहिँ घटाउने र बढाउने घटाउनुपर्छ, त्यो बढाउनुपर्छ हो।
ल है, जमाना कहाँ पुगिसक्यो यार,
राई गाउँतिर पनि पुरा छ अरे त आन्टी।
यही अस्ति हाम्रोबाटै लिएकोले गर्दाखेरि नै यसरी क्या हो, त्यही उनीहरूले हेरेर नै हाम्रोबाट नै उयो भएको हौ, किनेको छ।
जमाना कहाँ पुगिसक्यो हो, के के निक्लिसक्यो यार।
यहाँ उयोमा चाहिँ को कोले किनेको छ 10 नम्बरमा चाहिँ?
10 नम्बरमा म हाम्रो पर घरमा हो,
हजुर
विजय अङ्कल।
हाम्रो पर घरमा, अन्त विजयकोमा अन्त किनेको छु मैले।
फाइदा छ यसमा, यसमा राम्रो रहेछ, फाइदाहरू छ, के फाइदाहरू भन?
मलाई चाहिँ फाइदा लाग्यो कि उयो दाउरा कम्ती लाग्ने।
ए
अहिले दाउरा यतिले नै पाकिरहेको छ हो, यति बेला यो चुल्हामा भएदेखिको यो त दाउराले त केही पनि हुन्थेन नि।
अन्त अब यसमा त अन्त झन् अन्त बत्ती पनि गयो, खर्च भयो, दाउरा पनि खर्च हुन्छ त अन्त आन्टी।
यसलाई चाहिँ अब चार्ज गऱ्यो भने 2 घन्टा चार्ज गऱ्यो भने 3 दिन जस्तो चाहिँ मजाले खानापिना पाक्छ। खानापिना मात्रै पाक्छ, मतलब अब जाँड रक्सी बनाउने झन् 2 भान 3 भान रक्सी बनाउँदो रहेछ यसमा।
अच्छा अच्छा, यसमा
तर दाउरा चाहिँ कम्ती के हो लाग्ने, कम्ती दाउराले पनि उयो हुने, कम्ती दाउराले जाँड रक्सी बनाउनेहरूलाई अन्त उयो गर्नेलाई
ए यो त जाँडो रक्सी बनाउनुको लागि पो फाइदा छ त भन्नुहोस् त है।
अब जस्तै अब चारो पकाउने हुन्छ होइन, ठुल्ठुलो बानहरू बसाउँछ नि।
छुरी बनाउनेहरूलाई दामी हुँदो रहेछ कि। र चारो उयोतिर के होटलहरूतिर ठुल्ठुलो खानाहरूको भाँडाहरू बसाउँछ नि, यसलाई चाहिँ ठिक हुँदो रहेछ हौ।
अच्छा, मोमोहरूको पनि ठिक हुने रहेछ भनेपछि है, पिकनिक है ठिक हुने रहेछ दाउरा।
ठिक हुन्छ, मोमो बेच्नेलाई पनि ठिक हुन्छ, पिकनिकतिर पनि ठिक हुन्छ हो।
चार्ज गरिकन जाँदाखेरि है पिकनिकको बेला है।
चार्ज गरिकन लगेर गयो अन्त दाउरा कम, यति नै दाउरा लग्यो भने कति खाना पाक्छ, सबै खाना पाक्दो रहेछ। यहाँ अब दुइटा दाउराले मैले रोटी पोलिसक्नु आँटेको हो।
बढिया बढिया छ, बढिया छ।
त्यो पनि बाँसको दाउरा पो त, काठको हो भने त अझै झन् काठको त झन् कति उयो हुन्छ नि, फार हुन्छ नि। यस्तो झिक्राको दाउरा झन् कति फार हुन्छ।
तर ठुल्ठुलो चाहिँ सानो सानो ठुल्ठुलो चाहिँ साह्रो अट्दैन, अलिक यसलाई पिस सानो सानो पिस बनाएर चाहिँ त्यो गर्नुपर्छ।
हजुर हजुर।
सानो सानो खालको बनायो भने चाहिँ छिट्टो हुन्छ मजाले।
इन्डिया हो, इन्डिया, इन्डिया हो।
के अरे नाम यसको सूर्य कुन के भनेको रहेछ यो सूर्य के भनेको रहेछ हौ?
सूर्यको नि के रहेछ नि त नाम? सूर्य चुला लिएको कि के हो?
सूर्य कुनै चक्र के खै के लेखेको छ हौ?
सूर्य चक्र लिएको कि लिएको? ए ठिकै छ ठिकै छ।
सूर्य कुनै के लेखेको छ हौ?
तेरो जति त समाज पो भयो त अन्त त्यो त अन्त।
होइन होइन होइन, दिएको बिच्चा भनेको मात्रै।
सूर्य ज्योति त है
यो
तिम्रो लागि
समाज ज्योति हुन्छ।
बिचको त के हो कुनै
पनि ठिक लाग्यो म त्यो त चुला त तिम्रो लागि पनि। के भन्छौ?
लागिरहेको अब भोलि पर्सि किन्छु म भ्याएको बेलामा, पैसाले भ्याएको बेलामा किन्छु।
बिहाको बेलामा है। आयो होइन,
दिउँसै घुम्दै घुम्दै निक्लेको, यही राति पऱ्यो। अनि राति अब यहीँ पानी परेर एकछिन बसिरहेको छौँ। अब आन्टीले रोटी पोल्दैछ।
आगोले चाहिँ आगोमा पकाएर खानु चाहिँ जरुरी, आगोमा खासमा पकाएर खानु अरे नि त हो।
होइन, हामीलाई त के जरुरत चाहिँ छैन।
अन्त आगोमा पकाएर खानु चाहिँ यो ठिक लाग्यो। अब आगोमा यहाँ चुलामा हो भने दाउरा यो त डल्लै सक्थ्यो हो। हाम्रो त अहिले कम्ती चुलाले हो।
म त माइतमा हुँदा पनि चुलामा बस्नु त एकदम।
अस्ति नै आउँदा, अस्ति नै यहाँ अस्ति नै आउँदाखेरि त यहाँ मासुहरू, गोरुको मासुको त्यो झुन्डिरहेको थियो, खुट्टा थियो है। आज त खालि, आज त लसुन खालि रहेछ, आज
अहिले त
लसुन खाने झन्डै लाग्छ।
त लसुन खालि झुन्डिरहेको रहेछ है आज त। आन्टीको घरमा लसुन खालि झुन्डिरहेको छ।
अब अलिक पछि हुन्छ, don't worry होला चाहिँ।
फेरि आउँछ। अहिले त मासु कम खाएको छु नि त।
यहाँ त छ त किसिम। यो हाँस छ यहाँ छ है, एनिमल्स, डोमेस्टिक एनिमल्सहरू चाहिँ यहाँ छ है।
एनिमल प्लानेट अरे नि त यहाँ।
आयो
यहाँ र यो यहाँ छ डक हो, यहाँ डक यहाँ छ। यहाँ पे कोइलरको चल्ला,
होइन, त्यो पाहाडै हो नानी, उता छ त्यो
ए पाडे अरे यहाँ छ। ए भालेर बत्ती बसिरहेछ।
यो भित्र चाहिँ छ, त्यो भित्र चाहिँ पुरा छ पाहाडे, नौवटा चाहिँ छ
यी पाडे अरे यो चाहिँ पाडे।
त्यो त प्योर पाहाडे
यो चाहिँ डोमेस्टिक पुरा छ है, डोमेस्टिक एनिमल बर्ड्सहरू पुरा राख्छ यहाँ हो। यहाँ फेरि यहाँ खरायो छ, खरायो कसैले किन्नुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ है, तपाईँहरूले खरायो पाउनुहुन्छ आन्टी।
पाँच 500
खरायो बेल चाहिँ जोडीको 500 अरे। ल जोडीको 500 यहाँ आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। चाहिँ हो खरायो तपाईँहरूलाई मनपर्छ भने जोडीको 500 रुपियाँ गोटा अरे। बच्चा 9वटा पाइरहेको छ आन्टी है।
हो।
यो चाहिँ माउहरू छ दुईवटा, यहाँ माउ छ है हो।
बच्चै हो त्यो, बेच्ने बच्चा हो त्यो। त्यो परको चाहिँ माउ हो, त्यो
यो दुईवटा रहेछ। के भएको यसको चाहिँ भुत्लामा?
त्यस्तै हो, त्यस्तै त्यो त्यस्तै खालको
ए हो, यिनीहरूले घाँसै खान्छ है। ए घाँस खान्छ है, घाँस। ए विषले लग्यो।
खोर चाहिँ बनाएको छैन भन्दैछ,
ए
लैजान भनेको खोरै बनाइदिएको छैन आन्टी पापाले भनेको।
यहाँ ओथ्रा बसिरहेको छ। यहाँ चाहिँ केही छैन रहेछ हो। खै बच्चाहरू निक्लेको छैन नि त। मदर ये बॉक्स के पीछे है बच्चे लोग, सब के सब बच्चे लोग इस बच्चे के पीछे है। अभी तो नहीं निकला हुआ है वहाँ पे। इस बॉक्स के पीछे है सब के सब बच्चे। तो अगर आप खरगोश पसंद करते हो तो 500 में पेड़ आपको मिलेगा। कहाँ पे मिलेगा ये? हम मेरी बुमखे आंटी के घर में। है 500 रुपियाँमा दुईटा। ल के मिठाई अरे यो?
पुष्टकारी भन्दैछु,
पुष्टकारी मिठाई खाएर पुष्टि होला।
मिठो हुन्छ, घिउमा हालेको हुन्छ।
ये सिर्फ नेपाल में मिलता है, मेड इन काठमाडौँ नेपाल, सिर्फ नेपाल की बॉर्डर एरिया में मिलता है। तिमी खाँदैनौ? गुडको त होइन नि आन्टी हो?
होइन नानी, उयो दुध घिउहरू हालेको
दुध त हौ,
आन्टी भयो भयो आन्टी।
हुँदो रहेछ हौ। खानु नि अलिक अन्त दुध घिउहरू हालेर हो। अन्त के अरे उयो गरेको हुँदो रहेछ हौ यसमा
चिनी त हाल्छ होला नि है अलिअलि।
उयो चिनी होइन बहिनी, नरिवल,
नरिवलको टेस्ट आउँछ नि त कता कता नै,
अन्त उयोमा उयो हाल्दो रहेछ हौ।
सुजीहरू, आँटाहरू,
अर्को के भन्छ यस्तो घोलेर खाने, चाम्बा, चाम्बा चाम्बा हाल्दो रहेछ,
चाम्बा, चानाको सतुवा,
भुटेर आएको होला।
त्यस्तोहरू हाल्दो रहेछ हौ।
त्यही भएर मिठो छ।
मिठो छ है।
खरायो कति अरे आन्टी भनिदिनुहोस् त?
500 रुपियाँ जोडी।
500 रुपियाँमा जोडी, दुईवटा जोडी। ल जोडीको 500 रुपियाँ अरे, त्यहाँदेखि ओह्रालो चाहिँ घट्दैन अरे, 500 रुपियाँ अरे फिक्स प्राइस।
पुरा। अन्त कस्तो केयर गर्नुपर्छ अन्त।
आँटा पकाउनुपर्छ,
ल यसरी नै चारोहरू चाहिँ के दिनु?
आँटा पकाउनुपर्छ हो, आँटा पकाउँछौँ। अन्त बारीको त्यो घाँसहरू दिन्छौँ है। अन्त आँटा चाहिँ के अरे बिहान एक डल्ला लगाइराखिदियो भने दिनभरि खाइबस्छ हो।
ए हजुर,
तर 3 जग्गा हाल्नुपर्छ, झन्डै 1 किलो आँटा त 2-3 दिन मात्रै हुन्छ।
1 किलो आँटा पकाइकन दिँदा छ, पकाके दिन चाहिए आँटा।
1 किलो आँटा पकाएर
तो खरगोश पेड़ का सिर्फ रुपीस 500 रुपया। इसी तरह से हम आज का वीडियो यहीं पे बंद।
खरगोश का मीट ना वो प्रेगनेंसी डिलीवरी के टाइम के बाद में देने से अच्छा होता है।
फाइदा चिसो हुन्छ। 5वटा कुखुरा बराबर हो नि, 5वटा कुखुरा बराबर एउटा उयो अरे खरायो होइन, यो खरायोको मासु दिनु अरे, हिट अरे क्या हो।
हो र, आन्टी? अच्छा अच्छा,
सुत्केरीलाई चाहिँ त्यो खानु राम्रो अरे नि त, सुत्केरीलाई चाहिँ त्यो
मासु मिठो हुन्छ, मिठो हुन्छ, मिठो, same to same chicken meat.
खरगोश का मांस।
मैले त खाइदिएको छु, दामी हुन्छ कुखुराको मासु सेम।
अनि यहाँको यहीँबाटै लगेको खाएको होइन, म
कुखुराको मासु जस्तै हुन्छ।
जसो स्टाइलमा फ्राई गरेर मजाले घोटेर सुप बनाएर खाँदा पनि भयो।
चाहिँ खानु सकिनँ हौ, दुई पिस चाहिँ खाएँ, दुई पिस चाहिँ खाएँ मैले पनि।
उयो के अरे खाए, त्यो खाएर कुखुरा चाहिँ अब कुखुरा खानु भन्दाखेरि त्यो राम्रो हिट अब, किनभने त सुत्केरीहरूलाई चाहिँ अब राम्रो ता उयो चाहिन्छ नि त, हिटै चाहिन्छ नि त होइन त्यति बेलाको टाइममा।
तागत।
अन्त कुखुरा खायो, यो खायो भने चाहिँ कुखुरा 5वटा कुखुरा बराबर एउटा खरायो त्यस्तो त्यस्तो हुन्छ नि।
अच्छा अच्छा, ल है साथी हो, यसरी नै अब यो भिडियो बन्द गर्नु पर्ला। हाम्रो कमान मारिबुङमा पानी परेको परेको छ, दार्जिलिङमै, होल दार्जिलिङमै पानी परेको परेको छ। यस्तो प्रकारले आज रात्रिको समयमा यो भिडियो बन्द गरिरहेका छौँ। तपाईँहरूकोतिर के कस्तो छ अपडेट दिनुहोस् होला। आप लोगों के गांव और आप लोगों की जगह पर कैसा है मौसम बना हुआ है, खिला हुआ है या धूप है या बारिश हो रहा है, इस मानसून के टाइम में ज़रूर कमेंट कर दीजिएगा। इसी तरह से हम वीडियो बंद कर रहा है, फिर मिलेंगे अगले वीडियो में। तब तक के लिए bye bye, God bless you, stay strong, stay blessed, happy and healthy, bye bye. फिर से मिलेंगे नेक्स्ट वीडियो में। बाय बाय भन्दै हो, बाय बाय भन्दैन आन्टी तपाईँले।
बाई।